Hamro Barta Television presents Sikkim Idol Season 1 2021. Sponsored by Mayur Star Mall, co-sponsored by Sheetal Enterprise, Lexip. सस्तो दाममा धेरै सामान। MS Suraj Mall, Manohar Lal Namchi, Kava Cafe and Kava Hotels, Namchi, Basu Engineering, Gangtok, Food Affair, Gangtok, you are a good reason to be here. OSM Resto Bar, Gangtok, let's get social. Jagadamba Enterprise, MG Marks Garment Hub, Gangtok, Jungle Bar, Gangtok, shake the stress off. Sunflower Travels, Gangtok, one step to quality tourism.
नयाँ प्रतिभाको खोज, नयाँ पिँढीको सोच।
नयाँ प्रतिभाको खोज, नयाँ पिँढीको सोच।
सिक्किम, सिक्किम आइडल। सिक्किम, सिक्किम आइडल। सिक्किम, सिक्किम आइडल।
नमस्कार दर्शकवृन्द, अहिले हामी नाम्चीको इम्पेरियल हलमा आएका छौँ र फर्स्ट सिक्किम आइडलको आज फर्स्ट अडिसनमा जति पनि पार्टिसिपेन्ट्सहरू आउनुभएको छ, उहाँ एकदमै एक्साइटेड हुनुहुन्छ है, र उहाँहरूबाट हामी जानकारी लिनेछौँ। तपाईँलाई आज कस्तो महसुस भइरहेको छ, आज फर्स्ट अडिसन?
हजुर, हल्का नर्भस छ अब फर्स्ट टाइममा अब मेरो, अब होप अब सबै राम्रो हुन्छ भनेर।
किन यस्तो हुन्छ मलाई भनिदेऊ न कोही, किन यस्तो हुन्छ मलाई भनिदेऊ न कोही।
हुनुहुन्छ या एक्साइटेड हुनुहुन्छ?
I'm nervous, अब अलिअलि।
This time ल, फेरि हाम्रो यो इयरली आउँछ।
Sir, chance.
Coordinator कहाँ हुनुहुन्छ? चान्स।
जो मैंने एक बार कमिटमेन्ट कर दिया भनेको सुनेको छ?
हामी तपाईँलाई सपोर्ट पनि त गर्नु आएको हो नि त। टेक्स्चर चाहिँ एकदम राम्रो छ। अब मैले ग्रिन थिचेर पनि केही, I don't think so, because majority have already gone to them है, रेड बटनमा।
चान्स।
जस्तै त्यो ना, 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 आउँछ नि।
It was chance for you. तपाईँले हेयर स्टाइल कहाँबाट सिक्नु भएको? होइन हौ, मैले भने हेयर स्टाइल चाहिँ कहाँबाट बनाउनु भएको?
नेचुरल।
नेचुरल?
त्यो उकालो पनि त्यसरी जान्छ?
हजुर, त बनाएको कि।
Okay, okay.
तपाईँ उधौमन्टी सुत्नुहुन्छ के होला?
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले।
तपाईँले नि यो कम्पिटिसनको लागि मात्रै यो गीत सेलेक्ट गर्नुभएको है? सी?
Don't feel कि मैले यस्तो गाउनुपर्छ भन्ने। तपाईँको जे आफ्नो छ नि, त्यो सबभन्दा अनमोल हुन्छ।
पुरा म चाहना तिम्रा लेखी लेखी पानाहरूमा सहारा तिम्रैले यो तत्काललाई धड्कन बढाउँछ।
बरसती है।
कति फिल गरेर गाउनुभयो नि त। यहाँ क्या धूप, क्या सावन, यति मिठो नोट लाग्यो कि तपाईँको गीत सेलेक्सन चाहिँ खास होइन कि, तर तपाईँले यस्तो फिल गर्नुभयो कि एकछिन खुसी हुनुभएको कि दुखी हुनुभएको? रुमाल चाहिँ ओके, ओके।
को मिली है आज है घड़ियाँ नसीब से।
र आजको यो सिक्किम आइडल सिजन 1 का यसलाई हामी सुरुवात गर्न गइराखेको छौँ।
Now I would like to call upon the stage the main person, the title sponsor, Mayur Star Mall, Rupesh Kumar.
Declare Sikkim Idol Session 1 2021 begins.
Well, our state has many talented singers and from every district, and these talented singers are like yet to be discovered. So Sikkim Idol will be the platform for these singers like to come out of their shell and to showcase their talent.
कोही पनि सङ्गीतकार जोहरू यहाँनिर हुनुहुन्छ अथवा जोहरू भोलिको दिनमा यो सङ्गीतको यात्रामा जोडिँदै जोडिँदै जानुहुन्छ, प्रतिभा हुनु, सुरिलो स्वर हुनु एउटा कुरा हो, तर त्यो सुरिलो स्वरलाई न्याय गरेर पुग्नुपर्ने स्थानमा पुग्नु चाहिँ अर्कै कुरा हो।
तपाईँ फर्स्ट कन्टेस्टेन्ट हुनुहुँदो रहेछ।
हजुर।
कहाँबाट आउनुभयो, तपाईँको नाम?
बेसिकली म साउथ सिक्किम छलमथाङबाट हो, तर म गान्तोकमै बस्छु र मेरो नाम कृष्ण शर्मा।
कृष्ण।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि।
मेरोबाट पनि लु ग्रिनै ल।
Thank you.
Congratulation.
Thank you so much. Thank you so much.
So you get this golden ticket for mega audition.
Okay, thank you, thank you so much.
Okay?
Thank you.
Audition दिएर बाहिर निस्किनु भयो है, र तपाईँ के हुनुभयो?
हजुर। म सेलेक्ट भएँ, फर्स्ट अडिसनको फर्स्ट कन्टेस्टेन्ट थिएँ, फर्स्ट सेलेक्ट।
तपाईँ एकदमै खुसी महसुस गर्नुभयो?
हजुर, एकदमै खुसी।
अब सिक्किम आइडल बन्ने भन्ने तपाईँलाई सपना यो साकार हुन्छ जस्तो लाग्यो?
हजुर, म अब बन्ने नै भन्ने त छैन है, हाम्रो साथीभाइहरू पनि त्यस्तै त्यस्तै हुनुहुन्छ, तर मेरो फोकस चाहिँ अब त्यो विनरमै छ हुन्छ नि, त्यो माइकमै छ मेरो छन चाहिँ।
र आज अडिसनको सपना चाहिँ आजको तपाईँको साकार भयो है।
हजुर।
र प्रेजेन्सलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मजा आयो है, तपाईँहरूले अब जुन हाम्रो वार्ता टेलिभिजनले अर्गनाइज गरिदिनु भएको छ र यो अब हामी जस्तो एउटा गाउँघरमा लुकेर बसेको एउटा ट्यालेन्टहरूलाई तपाईँहरूले निखार्ने काम, निकाल्ने काम गर्नुहुँदैछ। तपाईँहरूलाई बहुत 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 आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु।
अनुक्षा तामाङ।
अनुक्षा तामाङ।
अनुक्षा
ओके, कुन चाहिँ गीत गाउनुहुन्छ?
तिमीले बाटो फेर्यौ अरे।
फेरेको छैन होला हौ। ओके, एनिवेज गाउनुहोस् ल, मजाले नडराइ गाउनुहोस् ल। ओके।
बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे।
तपाईँको टेक्स्चर चाहिँ राम्रो छ हो, तर अझै सुर लाग्नुपर्छ, तपाईँ सानै हुनुहुन्छ हो। अनि हामी नेक्स्ट टाइम फेरि आउँदा तपाईँलाई लिएर पक्का जाने। तर एउटा के भन्छु भने नि, तपाईँ नाम्चीमै हुनुहुन्छ होइन?
नामथाङ।
नामथाङमा तपाईँ एउटा राम्रो म्युजिक स्कुलमा चाहिँ तपाईँले क्लास चाहिँ गर्नुपर्छ। ओके, स्वर झन् राम्रो भएर जान्छ, मिठो भएर जान्छ। ओके, यो पालिको लागि चाहिँ we are sorry. Okay.
अनुक्षालाई हाम्रो बधाई छ। यति सानो उमेरमा आएर तपाईँले कन्टेस्टमा भाग लिनुभयो, प्रतियोगितामा भाग लिनु भन्ने सानो कुरा होइन। तपाईँको सुर लागेन भनेर सबैलाई थाहा भइहाल्यो होइन। तपाईँलाई सजेसन पनि आयो कि म्युजिक स्कुलमा तपाईँले म्युजिक सिक्नुपर्छ भनेर, तर तपाईँको भविष्य उज्जवल छ, किनभने तपाईँले सक्नुहुन्छ। हवस्, यसपालिलाई चाहिँ तपाईँलाई मैले पनि रातो बत्ती बालेँ।
नमस्कार, मेरो नाम देवकुमार राई, म नाम्ची साउथ सिक्किमबाट। आज मेरो गीतको बोल छ स्वर सम्राट नारायण गोपालको कसरी म भुलेँ।
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ तपाईँको ठिकै छ, सिङ्गिङ राम्रो छ, टोन पनि राम्रो छ, एकदम मिठो टोन रहेछ, बट सङ सेलेक्सन चाहिँ अलिक तपाईँ यो अलिक सुफी टाइपले गाउने टाइपको आवाज सुनिँदैछ खासमा कि। बट यो सङ सेलेक्सन गर्दाखेरि चाहिँ तपाईँलाई के मनपर्छ that doesn't matter, तपाईँलाई कुन चाहिँ सुट हुन्छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा सिङ्गरको क्वालिटी हो। ल, अन्त अहिले ग्रिन पनि थिच्दैन, रेड पनि थिच्दैन, तिनजनाको सुनिहालौँ। मलाई मन पर्यो।
Thank you sir.
Sir के भन्नुहुन्छ?
तपाईँले राम्रो गाउन सक्नुहुन्छ, ठिक कुरा हो। तपाईँको भोइस ब्यालेन्स अलिक मिलाउनु पर्यो है, किनभने तपाईँले जुन चाहिँ कहाँ फोर्स लाउनु पर्ने र कहाँनिर माइल्ड गर्नुपर्ने त्यो तपाईँले अलिक ध्यान दिनुपर्ने रहेछ है। किनभने तपाईँ ठाउँ ठाउँमा हराउनु पनि हुँदैछ, त्यो हुनु हुँदैन सिङ्गिङमा। र सिङ्गिङ त्यसै हुँदैन भाइ, एउटा सिङ्गिङ भन्ने कुरो चोरबाटो कुदेर हुँदैन है, तपाईँले अलिक दुःख गर्नुपर्छ। हुन त तपाईँको जुन चाहिँ अहिले प्रेजेन्टेसन जुन चाहिँ छ त्यसमा म सहमत छु।
Thank you sir.
सरले भन्दाखेरि रेड थिच्छ कि जस्तो लाग्दै थियो है।
मलाई चाहिँ देवकुमारको आवाज त्यो टेक्स्चर मन पर्यो है।
Thank you ma'am.
तर तपाईँले अब यो कसरी म भुलेँ है, अब यो सबैलाई थाहा भएको गीत हो होइन एउटा, त्यसले गर्दा चाहिँ तपाईँले जुन त्यो हाल्नुभएको थियो नि त्योहरू चाहिँ तपाईँले अलिकति ध्यान, यदि अब त्यसलाई पक्का टेको पुऱ्याएर गर्नु भएन भने चाहिँ अलिकति प्रब्लम होला, किनभने यो रिस्की हुन्छ कि कोही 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 बेला।
Yes ma'am.
त्यसले गर्दा चाहिँ यसो कुरा बुझेर मात्रै चाहिँ तपाईँले यो कुराहरूसँग, यो गीतहरूसँग छेडखानी गर्न चाहिँ अलिकति सोचेर गर्नुहोस् होला है। ओभरअल मनोज सरले बजर गर्नुभएपछि मात्रै म गर्छु।
अबदेखि चाहिँ उसो भए गीत छान्दाखेरि सल्लाह लिनुपर्छ, हाम्रै लिनु परेन, कसै न कसैको सल्लाह जीवनमा एकदम ठुलो भूमिका हुन्छ सल्लाहको।
Okay sir. Yes sir. Sure sir.
ल ल एकपल्टको लागि गान्तोकमा भेटौँ।
Sure. Thank you sir.
Thank you so much, congratulation. तपाईँको नाम?
मेरो नाम चाहिँ पासाङ दोर्जी भुटिया हो।
पासाङ दोर्जी भुटिया।
हजुर, मेरो चाहिँ दामथाङबाट छु, तर अहिले म तल JNMI Bumtar blind स्कुलमा पढ्दैछु होला।
तपाईँको ठेगाना? ओके, पासाङ के भन्नुभयो?
भुटिया, दोर्जी भुटिया ल, पासाङ दोर्जी भुटिया।
के गाउनुहुन्छ आज? कस्तो गीत गाउनुहुन्छ?
आज चाहिँ मेरो गीत चाहिँ लै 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 कठै बढी लै भन्ने गीत लिएर आएको छु होला।
हजुर, लु सुन्नु उसो भए सुरु गर्नुहोस् ल।
हुन्छ, धन्यवाद। हुन्छ।
ओके,
लै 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 कठै बढी लै भन्ने कुनै छ र तिमी र मलाई लै नि लै लै जाउँ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छुने म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो जो माया सर पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र नि लै लै जो माया सर र पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र नि लै लै नि लै लै।
Thank you.
Thank you,
पासाङको लागि ग्रिन।
मेरोबाट पनि green।
thank you, thank you ma'am.
तपाईँ है अब सिक्किम आइडलमा अडिसनमा तपाईँ सेलेक्सन हुनुभयो, तपाईँलाई कस्तो फिल भइरहेछ?
अहिले एकदम आफूले आफूलाई एउटा ठुलो मञ्चमा पाउँदाखेरि आफूलाई खुसी लागेको छ है। यसमा पुग्छु भनेर मैले सपनामा पनि सोचेको थिएन है। मेरो गीत भनेको एउटा सानोदेखि एउटा साथी, दुःखको साथी मात्रै भएको थियो, तर आज यही दुःखका साथीले मलाई एउटा सुखको बाटोमा हिँडाउँदैछ, साह्रो खुसी लागेको छ है।
तपाईँलाई है एकदमै अझै सपना तपाईँको साकार होस्, हामी पनि यही चाहन्छौँ र तपाईँलाई आउँदो दिनमा एकदमै शुभकामना शुभेच्छा दिँदै तपाईँ गान्तोकको अडिसनमा पनि सफल हुनुहोस् भन्दै तपाईँलाई I wish you all the very best भन्न चाहन्छु।
Thank you ma'am, thank you.
नमस्ते। नमस्ते।
नमस्ते।
म तपाईँको one of the जज मिस रेमन्ती। ओके, तपाईँको नाम भन्नुहुने?
मेरो नाम दिवस सुब्बा।
दिवस सुब्बा, ओके। तपाईँलाई नि अहिले मेरो लेफ्टमा हुनुहुन्छ नरेन गुरुङ सर अनि मेरो राइटमा हुनुहुन्छ मनोज राई सर। हामी तिनैजनाले सुन्दैछौँ। सो तपाईँको गीतबाट सुरु गरौँ। ओके, ठिकै छ?
हुन्छ। हुन्छ।
Okay, start.
जन्मिएपछि बाँचिन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचिन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी साथी, हो प्यारो साथी साथी, हो मेरो साथी साथी, हो प्यारो साथी साथी। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलेस् दैव तैँले मसित। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलेस् दैव तैँले मसित। जन्मिएपछि बाँचिन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी साथी।
दिवस, तपाईँलाई अर्को कुनै खुसीको गीत गाउनु आउँछ? गीत थाहा छ कुनै गीत, खुसी भएको गीत क्या? यो साह्रै दुखी भयो नि, तपाईँ साह्रै यङ हुनुहुन्छ होइन, एनर्जेटिक, खुसीको गाउँ न हामी, साह्रै दुखी भयो यो। एउटा कुनै पनि गीत सुनाउनुहोस् त, राम्रो गाउनुभयो तपाईँले, हामी सबैलाई पुरा मन पर्यो। कुन कुन गीत आयो दिमागमा भन्नुहोस् त, हामीलाई सेयर गर्नुहोस् त। अर्को कुनै गीत ल्याउनु भएको थियो तपाईँले यो गीत छोडेर? भन्नुहोस् त, ल्याएको थिएन?
हजुर।
उहाँसँग को आउनु भएको छ?
हजुर।
के हुन्छ भनेदेखि तपाईँ एकदमै राम्रो गाउनु हुँदो रहेछ र तपाईँको अलिकति अब कन्फिडेन्ट लेभललाई तपाईँले बढाउनुपर्छ। ओके दिवस? अनि उहाँलाई स्पेसली तपाईँले जो पनि हुनुहुन्छ, उहाँको पेरेन्ट्स हुनुहुन्छ या उहाँलाई एस्कर्ट गरेर ल्याउनु जो पनि आउनुभएको छ, we on behalf of all the जजेस उहाँलाई अलिक खुसी खुसीको गीतहरू गाउन दिनुहोस् होइन।
स्टेजमै आउनुहोस् न, दिवसको छेउमा आउनुहोस् न। हजुर
Life is all about celebration.
हजुर,
Okay Diwas,
गीत चाहिँ याद छैन।
होइन जति थाहा छ, दुई लाइन भए पनि हुन्छ। लु हामी पनि गाउँछौँ।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, यसैले नै बोलाउन मन लाग्यो, माया नभई डराउन के खाँचो।
गुड,
Very good.
अब चाहिँ दिवसलाई जज गर्छु ल म। दिवसले अलिक मुख खोलेर गाउनुपर्छ, इसारा भन्दैछ कि इसारा भन्नुपर्छ ल।
हाँस्नु त, स्माइल स्माइल।
सो हामी जहाँ छौँ, जे छौँ, जस्तो छौँ, हामी बाई नेचर छौँ। We should celebrate wherever you are. Life is all about celebration. यही भन्न चाहन्छु। मेरोबाट दिवसलाई एकपल्ट लानु पऱ्यो गान्तोक।
हामीले हरियो बत्ती बाल्दैछु कि, तर हाँस्यो भने मात्रै बाल्ने। हाँस त,
खुसी भएर हाँस्नु पर्यो, खुसी
हाँस्यो हाँस्यो। ओके, तिनवटा हरियो बत्ती बलेको छ, हाँस त एकचोटि। लु,
Very good.
Thank you, thank you.
Sikkim Idol.
Yes, हाँस्नुपर्छ है तर ल दिवस।
ल पक्र यो। This is the ticket for Gangtok, okay? Gangtok आउने होइन? ओके।
हाँस्दै हाँस्दै जाउँ ल गान्तोक।
गान्तोक आउँछु भनिदिनुहोस् त।
गान्तोक आउँछु।
जोडले भन्नुहोस्।
गान्तोक आउँछु।
ओके।
कोसिस गर्नेको कहिले पनि हार हुँदैन भन्ने कुरा हामीलाई थाहा छ र भाइ एउटा उहाँले एउटा संसार देख्नुहुन्न, तर आज सेलेक्सन उहाँले फर्स्ट अडिसन सेलेक्सन भएर आउनुभयो र भाइको लागि अब उहाँले गोल्डन टिकट पाउनुभयो गान्तोकको लागि र तपाईँको लागि I wish you all the very best for गान्तोकको लागि। ल,
thank you.
तिमीलाई रोजे, तिमीलाई रोजे, विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, धुत्कारी दियौ, फटकारी दियौ, त्यही शोकले आज म रोगी भए। निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफूलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। हाम्रो माया पिरती हेरी हेर्ने सब जिब्रो टोक्दथे। धरती छाडौँ आकाशमा मुना मदन ईर्षा गर्दथे, ईर्षा गर्दथे। बोक्सी आँखा लाग्यो कठै, बोक्सी आँखा लाग्यो कठै, आफैलाई वियोगी बनाए।
Thank you sir. Throw एकदमै राम्रो, मिठो। So you are in for me.
म पनि सहमत छु।
हजुर हुन्छ, thank you.
ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा, ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा, बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बाँचुन्जेल सधैँ रहन्छ जिन्दगानीमा, ओ झझल्को लिएर आएछ सावन
राम्रो गाउनुभयो है। यतिको गायनलाई हामी मान्छौँ नै, किनभने गायनमा तपाईँको जुन चाहिँ शैली छ त्यसलाई पक्रिनु हुँदैछ, त्यति हो। तपाईँको टाइमिङ अलिक खुस्काउनु हुँदैछ, टाइमिङ ध्यान दिनु पर्यो। बाँकी प्रोनाउन्सिएसन अलिक याद गर्नुहोस्, अझै आफूलाई सुधार्नुहोस्, मेरोबाट इन छ।
Thank you sir.
मलाई टेक्स्चर मन पर्यो अनि my comment is this.
Thank you ma'am.
मेरो पनि चाहिन्छ कमेन्ट? तपाईँले होइन राम्रै गाउनुभयो, तपाईँको मुड्की पनि राम्रो चल्यो है, बट यसलाई अझै सम्हाल्ने, बुझ्नुभयो? जति राम्रो गाउँछ मान्छेले त्यति सम्हालिनु पनि पर्ने हुन्छ होइन। यो गीत एउटा चुनौती नै बनिन्छ। अब नेपाली जगतमा हेर्नु हो भने गीतलाई निभाउनु पनि एउटा ठुलो उपलब्धि नै ठानिन्छ। तपाईँले केही हदसम्म निभाउनु भयो र फर्स्ट अडिसनको लागि
Sikkim Idol, Sikkim, Sikkim Idol. हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म। मिलन कहिले नहुने भो कस्तो।
Thank you.
ठिकै छ, तपाईँको नाइस एटेम्प्ट म भन्छु। तपाईँको यो गीत अलिकति टफै गीत हो, त्यही भएर चाहिँ अब मैले अघि पनि भन्दैछु, तपाईँको गीत सेलेक्सनले गर्दाखेरि पनि मान्छेको भाग्य चुनिन्छ त्यहाँबाट पनि है। तपाईँले अलिक गलत गीत छान्नुभयो जस्तो लाग्यो मलाई। मिलन कहिले नहुने भो, यो टप टु बटम तपाईँको यो सुर जानुपर्ने हुन्छ होइन। नर्भसनेस हुँदाखेरि यो सुरहरू सबै हटिन्छ। पर्फर्मेन्स त्यस्तो केही लागेन यसपालि चाहिँ। त तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँकोमा त्यो क्षमता छ, बट अहिले चाहिँ म केही थिच्दिनँ। सर के भन्नुहुन्छ सर?
मलाई पनि त्यस्तै लाग्यो भाइ, किनभने उदय सोताङको गीत गाउनु सजिलो होइन है, र यो सबैले सुनिरहेको गीत भएर कानमा लाग्छै लाग्छ।
एक्ज्याक्टली हो।
नयाँ गीतहरू हो भने अर्थात् सजिलो गीतहरू हो भने कन्सिडर गर्नु सजिलो हुन्छ, तर यो गीतहरू एकदमै नोट बाई नोट गाउनुपर्ने हुनाले र यसलाई सलल बगाउनु पर्ने हुनाले गर्दाखेरि यसको गल्तीहरू छिटो पक्रिन्छ है, र त्यसले गर्दाखेरि मलाई पनि तपाईँले कोसिस गर्नुपर्छ होला फेरि।
गर्नुहुन्छ?
Obviously sir.
Good, that's the spirit. तपाईँ के भन्नुहुन्छ?
यो गीत चाहिँ अब म त्यसै पनि उदय बुबुको चाहिँ एकदमै ठुलो फ्यान हो होइन, उहाँलाई सुनेर हुर्केको हो। यो गीत चाहिँ यतिकै सुन्दा पनि आफूलाई कनेक्ट हुनुपर्ने हुन्छ नि, मैले त्यो कनेक्सन चाहिँ पाइनँ तपाईँकोबाट नि। तपाईँले मैले नराम्रो गाउनुभयो भनेको चाहिँ होइन, तर एउटा मनबाट आत्मीय कनेक्सन हुन्छ नि, त्यो चाहिँ मैले अलिकति कम्ती पाएँ तपाईँकोबाट।
एक्ज्याक्टली।
मेबी अब अहिले नर्भस भएर पनि हुनसक्छ त्यो कुरा होइन, तर म चाहिँ चाहन्छु तपाईँले अलिकति मेहनत गरेर नेक्स्ट टाइम आउनुहोस् भन्न चाहन्छु।
नेक्स्ट ट्राई गर्दा हुन्छ नि नेक्स्ट सङ।
अर्को गीत मैले सोध्नुपर्छ यो गीत त।
होइन, अर्को गीत यसो गरौँ कि अर्को गीत त तपाईँले अब यत्रो दिन सोच्नु भएको हो र मैले त्यही भनेको मौका एकपल्ट आउँछ, त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। यति ठुलो स्टेजमा आउनुहुन्छ, तपाईँ नराम्रो भनेको होइन, but the situation is like that. So यसपालि चाहिँ मेरोबाट चाहिँ सो सरी ल।
मैले पनि गह्रौँ मन गरेरै, नभए म चाहिँ अलिक इमोसनलै हो, हरियोमा हात गइहाल्छ मेरो है, बट स्टिल मलाई मनलाई चाहिँ अलिकति कम नै छोयो।
No problem. Okay, no problem.
अनि यो कुरालाई तपाईँ अलिकति ध्यानमा दिएर चाहिँ इगै लिएर जानुहोस् न, कसरी चाहिँ मनमा छोएन रहेछ, अर्को पालि पक्का गर्छु भन्ने
Sure sir.
तपाईँ यति पनि गर्नु सक्नुहुन्छ है, उहाँहरू एकाडेमीमा बस्नु भएको छ है, तपाईँ कन्सल्ट गर्न सक्नुहुन्छ होइन।
हुन्छ नि, हुन्छ?
तपाईँ सिङ्गर बन्नु चाहनुहुन्छ भने है हामीसँग कन्ट्याक्टमा बस्नुहोस् है, हामी हेल्प गर्छौँ तपाईँलाई। यो एउटा प्लेटफर्म मात्रै होइन, अरू प्लेटफर्म पनि धेरै पाउनुहुन्छ तपाईँले।
ओके, हजुर,
खास भन्नु पर्दाखेरि चाहिँ अलरेडी गीत गर्नु चाहिँ गरेको है, तर यो रियालिटी सोतिर चाहिँ मैले पर्फर्म गरेको थिइनँ, त्यसले नर्भसले गर्दा मैले
ओके, हजुर हजुर, गाउन नछोड्नुहोस्।
ओके, केही छैन, सबैको तपाईँको।
होइन अलरेडी गीत दुई तिनवटा गीतहरू सङ गरिसकेको छु कि गर्नु चाहिँ, तर यो रियालिटी सोले गर्दा चाहिँ फर्स्ट time nervous मात्रै।
Okay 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 okay,
Okay, all the best. तपाईँले राम्रोसँगले आज गाउनुहोस्, अझै फुल्नुहोस् फल्नुहोस् होइन। अब अर्कै रूप लिएर आज फेरि भेटौँ ल।
स्योर, Okay,
Wish you all the best.
thank you so much.
Sir, के भन्नुहुन्छ तपाईँले? बत्ती बाल्नै भएको छैन।
ठिकै हो, होइन होइन, ठिकै हो, एकदम भयो।
हुन्छ, thank you.
Okay, नमस्ते।
Thank you.
म चाहिँ भवानी राई अनि I am representing Namchi. So आज चाहिँ ए हावा सुनाउन गइरहेको छु। ए हावा नबगिदेऊ तिमी यसरी बेगले, टिलपिल छ आँसु आँखामा मेरो, कतै झर्ला पर्लीको डिलबाट र रोएको देख्लान् मान्छेहरूले। ए हावा नबगिदेऊ तिमी मेरो पीर प्यारो मलाई। Thank you.
तपाईँको टेक्स्चर एकदम मिठो, पहिल्यैदेखि हामी भेटिबस्थ्यौँ नि, कता कता भेटे जस्तो लाग्छ है।
हजुर,
ठिकै छ, तपाईँले अब यस्तै प्रकारको गीत गाउँथ्यो पहिला पनि, पहिल्यैदेखि हामीले सुनेकै हो जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँ यसपालि पनि इन मेरोबाट चाहिँ ल।
thank you sir.
सरले भनिदिनुहोस् न,
तपाईँले राम्रो गाउनुभयो है, अझै कोसिस गर्नुहोस्, राम्रो हुन्छ। तर फ्युचरमा तपाईँले सोच्नु पऱ्यो म कहाँ जाँदैछु र मैले के गर्दैछु भनेर अलिक ध्यानमा राख्नुहोस्। हवस्, अहिलेलाई तपाईँलाई in।
Okay, see you in Gangtok.
Thank you sir. Thank you sir.
मेरो त जजमेन्ट दिनु पर्ला कि नपर्ला?
पर्ला ma'am.
Bhawani चाहिँ मेरो अति नै प्यारो बहिनी भन्दा हुन्छ, तर यहाँनिर ऊ एज अ कन्टेस्टेन्ट छ, म एज अ जज छु, तर अझै मेहनत चाहिँ गर्नुपर्छ। ओके, प्रिलिम्सबाट चाहिँ अघि जान सक्छौ है, तर मेगामा धेरै अझै प्रतिस्पर्धा स्ट्रङ भएर जान्छ अनि गायकीलाई अझै माझ्नुपर्छ।
I'll work harder.
You have to work.
okay Okay, so अहिलेको लागि चाहिँ
Thank you.
Okay.
Sikkim Idol, Sikkim, Sikkim Idol, Sikkim, Sikkim Idol.
I'm selected.
I'm selected for the mega audition. I'm happy.
नमस्कार सम्पूर्णमा, म बिराङ लिम्बू तर्फबाट, म खेचुबेरी फास्थिङलिङ वेस्ट सिक्किमबाट। मेरो गीतको बोल छ लै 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 लै।
Okay, लै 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 लै।
लै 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 कठैबरी लै भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो, जारुयो मेरै मन छुयो, जो माया सरर पिरमनीको छ र माया भन्दा ठुलो नै के छ र नि लै लै। जो माया सरर पिरमनीको छ र माया भन्दा ठुलो नै के छ र नि लै लै। किन हुन्छ। Thank you.
तपाईँले गाउनुभयो गीत है, यही गीत चाहिँ तपाईँले ठिकसँगै गाउनुभएको छ, त्यसले गर्दाखेरि मेरो यसमा केही भन्नु छैन, म इन गर्छु तपाईँलाई।
हजुर, thank you sir, thank you.
कसको
बिरहाङ बिरहाङ
लिम्बू.
एउटा मात्रै ग्रिन बल है, अब के गर्ने पनि। यो गीतमा जुन चाहिँ एउटा फिल चाहिन्छ नि, त्यो चाहिँ आएन हो।
हजुर सर,
एउटा विरहै छ भनौँ न यो गीत, मोडर्न विरह।
हजुर सर।
यसमा एउटा दुखाइ नै छ नि त, होइन?
हजुर।
त्यो फिल आएन, अनि त्यसलाई याद गर्नुहोस्। बट सुरहरू ठिकै छ।
हजुर।
सो त्यसैले चाहिँ अब हामी एकपल्टको लागि चाहिँ तपाईँलाई लाँदैछौँ, बट नेक्स्ट राउन्डमा चाहिँ यस्तो यत्तिकै गायो भने चाहिँ सायद सेलेक्ट नहुन सक्छ है। So you have to work on it.
हुन्छ सर।
ल?
हुन्छ।
Okay.
Thank you, sir.
Okay, so दुईटा ग्रिन बत्ती अलरेडी बलिसकेको छ। सरले भन्नुभएको जस्तै गाएर मात्रै, मैले अघि पनि भनेँ, गलाबाट गाएर मात्रै हुँदैन, फिल गरेर गाउनु पर्यो, होइन? सो एकचोटिको लागि चाहिँ हामी तपाईँलाई मेगामा बोलाउँछौँ, तर कम्पिटिसन एकदमै टफ हुन्छ। Okay?
Thank you, thank you.
So green light.
Thank you.
Thank you.
Sikkim, Sikkim Idol. Sikkim, Sikkim Idol. Sikkim, Sikkim Idol.
र अहिलेसम्म अडिसन भइरहेको छ र नानीहरूले आफ्नो प्रस्तुति दिइरहेका छन् भने भोलि पनि यसरी, आज, भोलि र पर्सि 3 दिनको यो अडिसन कन्टिन्यू चल्नेछ र भोलि पनि फेरि हामी 10 बजेदेखि अडिसन राउन्डमा आउनेछौँ र
हाम्रो वार्ताले आयोजना गरेको सिक्किम आइडलको नाम्चीमा भएको पहिलो दिनको अडिसनमा जम्मा 70 जनाले भाग लिएका थिए, जसमा 53 जना मेगा अडिसनको निम्ति सेलेक्ट भएका छन् भने 17 जना मेगा अडिसनमा पुग्न असफल बनेका छन्। यो पहिलो एपिसोडमा जम्मा 10 जनाको गीत प्रस्तुत गरेका छौँ। रहल प्रतियोगीहरूको गीत आउने एपिसोडमा प्रस्तुत गर्नेछौँ।